गाइस
छाता रुच्छ, त्यही भएर चाहिँ छातालाई प्लास्टिकमा हालेर पानीमा रुच्दै हिँडिन्छौँ।
ढुक्कले हाँस्नु परेको भइरहेको
हेलो हेलो गाइस, welcome छ भ्लगमा। आज चाहिँ म र मेरो साथीले चाहिँ घरका खत्र्याङ खुत्रुङ सामानहरू किनेर चाहिँ फर्किसकेका छौँ। फाइनल्ली गाइस, पछाडि दुईवटा राम्रा सेता लुगा लगाएका केटीहरू आएछन्।
अब कुचो किन्न बाँकी छ, कुचो कुचो
अब चाहिँ घरमा चाहिने सामानहरू किनिसकेका छौँ।
अब कुचो किन्न बाँकी छ बाबु।
आज चाहिँ मौसम एकदम स्पेसल छ, पानी तर्किन्थ्यो अलि अघि, अहिले चाहिँ बिदो भएको छ। त्यही नै स्पेसल स्पेसल मौसम छ, जाडो जाडो छ, हुट लाएर हिँड्ने गाइज। बेनी बजारमा नाक हेर्न सक्नुहुन्छ हाम्रो मिलनको नाक हेरेर कुरा हेर्नुहोस् गाइज, स्पेसल।
रोक न रोक, यहाँ एकछिन सोधौँ आऊ।
फेरि मोबाइल पसल आयो कहाँले के किन्नको लागि यहाँले थाहा छैन। टेबल लाइट चाहियो अरे पढम दासलाई चाहिँ, फाइनल्ली टेबल लाइट चाहिँ भेटेन।
अनि माइक्रोफोन आउँछ नि त तिम्रो टेबल लाइटसित। ओहो, त्यसपछि सम्झाउनु भिजुअल भिडियो कसरी बनाउने भन्ने त्यसपछि डाइरेक्ट
वाउ, अब चाहिँ हामी लाग्यो पारी बेनीतिर।
खुट्टा पुछ्ने किन्ने,
ए खुट्टा पुछ्ने न योमा मैले सामान कति किनाउँछ,
खुट्टा पुछ्ने किन्ने,
कपडा झुन्डाउने लुगा किन्ने, लुगा किन्ने अरे के भन्छ त्यसो, लुगा झुन्डाउने किन्ने हो, त्यसपछि टाँस्ने किन्ने हो, त्यसपछि अब बत्ती किन्ने हो, त्यसपछि टेबल फ्यान किन्न लागेको थियो।
लुगा झुन्डाउने, बत्ती किन्ने।
ए टेबल लाइट त्यो चाहिँ पाइएन।
फ्यान र लाइटमा धेरै फरक छ बाबु।
अब चाहिँ के किन आउँछन् ल थाहा छैन गाइज। त्यही नि आश छ, स्योर केही न केही खुवाउँछन् अनि स्योर आश छ गाइज।
के खान मन छ बाबु?
बेनीमा चाहिँ होइन, आज चाहिँ धेरै ठाउँमा पानी परेको छ, देख्न सक्नुहुन्छ।
के खानु हुन्छ? छोइला कचिला, छोइला कचिला
बाटो चिसो छ, अरू त त्यस्तै हो, नदेख्ने।
बिहा खान्छ उभिएर बिहा खान्छ बिहा
बेयर त खाने होइन, बेयर खाने होइन, बाहुनको जातले बेयर खाने होइन।
जनै लाउने पाउनु जनै जनै देखाइदियो बाबु,
जनै देखाउनु
तलाटो निस्किन्छ जनै लाएर होइन।
त्यसको
बाहुन भएको पीडा छ कि नाइट नउनेर जनै निस्किन्छ।
बाहुन भएपछि गाह्रो छ यार, जनै देखाउनै बाहुन भएपछि बहुत गाह्रो छ गाइज। जनैले अट्काएको अट्काएको गर्छ, हातमाथि लान पनि दिन्न, हात तल लान पनि दिन्न, बहुत दुःख छ। त्यही दुःख व्यक्त गर्नको लागि चाहिँ म भन्न आएको छु। देख्न सक्नुहुन्छ राम्रा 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 मिलनका बहिनीहरू,
2 + 2 = 2, 2 + 2 = 2।
राम्रा राम्रा मिलनका बहिनीहरू गइसकेपछि हामी चाहिँ अगाडि बढिसक्यौँ गाइज।
यहाँ
अब चाहिँ फर्निचर गएर खुट्टा पुस्ने किन्छौँ, त्यसपछि चाहिँ फेरि के किन आउँछन् थाहा छैन, पछि ल्याएर आइछु पारीदेखि के के किन आउने हुन्। अहिले त छाता मात्रै समात्न लाग्छन्, अब के साट्न लाउने हुन्।
यो पनि सम्म कुरा
ए अर्को पनि साट्न लगाएँ फाइनल्ली।
एउटा त्यो बुम्बिटाको
म चाहिँ साटेर बस्ने काम मात्रै हुन्छ, केही काम नभएर। देख्न सक्नुहुन्छ गाइस, हाम्रो साथीले चाहिँ सामान किनिसकेका छन्। है
हाम्रो साथीले सपिङ गर्यो।
घरको सपिङ गराइदियो आफ्नो, त्यस्तै हो। ल हामी चाहिँ फाइनल्ली सामान किनेर हिँडिसक्यौँ गाइस। देख्न सक्नुहुन्छ हाम्रो साथीलाई। फेरि अर्को पोका पोका नलगाउनु यार, ल्याउ म साथ दिन्छु बरु। यहाँ हाल
तिम्रो ठगी के अरे हान्दै भएर भ्लगमा ठगी के अरे गफ गर्दैछ।
समात्ने भए यहाँ हाल क्या। अब सामान चाहिँ किन्ने है, 1500 हालेर एउटा ओछ्याउने, त्यसपछि अर्को के हो त्यो, अर्को
यो ओढ्ने यो नि ओढ्छ पुल्ने एउटा
एउटा पुछ्ने, एउटा ओछ्याउने, अर्को नि ओछ्याउने, 1500 हालेर किन्ने हो। ठगे कि ठगेनन् गाइस भन्नुहोस्, कमेन्टमा भन्न सक्नुहुन्छ कति ठगे कति पर्छ यो सामान।
ल सामान सामान अलिक पर
ल गाइस हामी चाहिँ अब घरतिर
छाता
छाता हाल्छु, अब
ससुराली छाता मार्छ।
तिर लाग्यो गाइस। मामालाई देख्न सक्नुहुन्छ पछि। गाइस चप्पलमा चाहिँ केही छैन, पानी परिरहेछ, बन्द बन्द।
टुप्पीमा बेस्ट अफ लक, गुलाबको फुल बेस्ट अफ लक पछि।
अब पुलमा आइयो, फाइनल्ली लर्किन सक्छ। पुलमा चाहिँ मोबाइलहरू खोला लर्केर खोला पुल यार मोबाइल।
यहाँ हात हाल, यहाँ उता हात, यहाँ उता हात हाल।
पानी आइरहेको छ गाइस सिमसिमे।
अब त यहाँ राखेर
छाता छ साथमा, तर छाता चाहिँ समात्न ओढ्न नमिल्ने अवस्था छ। एउटा हातमा मोबाइल छ
छाता रुच्छ ओढ्ने होइन, छाता जमाउने हात छैन गाइस।
गाइस, छाता रुच्छ, त्यही भएर चाहिँ छातालाई प्लास्टिकमा हालेर पानीमा रुच्दै हिँडिन्छौँ पुलमा।
ढुक्कले ढुक्कले हामी रुच्ने भएर छाता नरुजोस्
चप्पलको तल केही छैन, लर्किन सक्छु गाइस। फेरि म
बाबु, चप्पलको तल पुल छ।
मोबाइल खोला पुल यार। बिस्तारै बिस्तारै हिँडिरहेछौँ, पानी परिरहेछ सिमसिमे पानी।
नमस्ते, मेरो नाम मिलन सुवेदी।
अघि चाहिँ एकदम डर लाग्ने पानी आयो यार, एकछिन त सातो लाग्थ्यो नि, गडाङ र गुडुङ गर्छ यार।
अफिसमा बसेको छु।
यस्तो गरिब थियो गाइस,
पाँचचोटि बाहिर हेर्न आएँ, फेरि भित्र गएँ, फेरि आएँ, फेरि गएँ गाइज। ल गाइज, आज चाहिँ अब पानी दर्किँदै दर्किँदै गयो।
यिनले केही खाने आश गरेको थिएँ, मैले चियामै चित्त बुझाइदिएको, त्यसपछि केही खानन् गाइस, दुध चियामा।
चियामा चित्त बुझाएर अब भोलि भयो भने खुवाउन लाउँछु जबरजस्ती भयो नि गाइज। आजलाई चाहिँ यति नै गाइज, पानी दर्क्यो, अब चाहिँ छाता ओढ्न पर्छ गाइज। भ्लग चाहिँ लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज।
तर नि ओढिन्न हामी, छाता रित्छ।
ल धन्यवाद। फाइनली गाइज मिलनको रुममा आइसकेको
हजुर हजुर,
देख्न सक्नुहुन्छ गाइज, मिलनको रुममा आइसकेको छ। मिलनको भाउजूले चाहिँ स्पेसल राम्रो रुम बनाएर गइसक्नु भएको छ। हिजोको भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ सामान बोकेर हिँडिरहेका छौँ। त्यो सामानहरू लिएर चाहिँ रुममा कसरी मिलायो भनेर चाहिँ अब चाहिँ म देखाउन गइरहेको छु। यी साथी आउँदैछन् चापी खोल्नको लागि, एकछिन कुर्नु होला। चापी खोल्दा बित्तिकै भित्र रुम कस्तो छ ढुक्क पारेर हेर्नु। चापी हामीले जुत्ता आउँदो कता कता लुगा उठ्यो, त्यही नै खोज्छु गरे। यहाँ रहन्छ गाइज। फाइनली मिलनको रुममा चापी भेटाएँ गाइज। उल्टो चापी भेटाइएछ गाइज। अब ए फाइनल्ली रुम यहाँ त यतिको सफा गर्नु भएको रहेछ, ब्याकग्राउन्ड रहेछ।
अहिले तिमीले खान्छौ।
पहिले मेन रुम क्या हिजो जुन सामान बोकेर आएको थिएँ त्यो रुम कस्तो भइछ त नि, माछाले टिप्यो दिइराख्नु जुन मिठो रहेछ गाइज। चाकमा चाहिँ देख्न सक्नुहुन्छ हिजोको भ्लगमा आएको थियो जुन सामान बोकेर रुमको हालत कस्तो भएको छ त गाइज देख्न सक्नुहुन्छ गाइज। रुम त स्पेसल तरिकाले मिलाएको। ओहो, हिजो हामीले जुन बोकेर आएको थियौँ बाटोमा पानी परेको बेला भिज्दै
यो भाँडा नदेऊ उता फोटो
गाइज हेर्न सक्नुहुन्छ यति मजाले मिलाएको रुममा फेरि लुगाको हालत उस्तै छ। त्यसलाई ऊ यता नि मिलाएर ओ हो ए मुन्छे हो बाँध्न परेको, ए यस्तरी फोहोर बनाइसकेको छ।
अब म नुहाउन जान्छु गाइस फाइनल्ली।
ल गाइज अब यति भन्दै चाहिँ आजको भ्लग यति नै गाइज। लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Happy evening guys.